दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 13 गते मंगलबार, यस सम्वत 2026 जनवरी 27 तारिक। यसैगरी आज माघ शुक्ल नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनावी माहौलसँगै विभिन्न दलसँगै नेताहरूको सक्रियता, नयाँ शक्तिको क्रेजले यति बेला राजनीतिमा छाएको तरंग, नयाँ शक्ति बालेन र रविको मिलनले यति बेला पुराना पार्टीहरूमा भुइँचालो नै गएको छ। विभिन्न आरोप प्रत्यारोप लगाउन थालिएको छ भने नेताहरू आफ्नो क्षेत्रमा झुटा आश्वासन लिएर जनता रिझाउन पुगेका छन्। बालेन शाह र हर्क साम्पाङ विरुद्ध परेको उजुरी, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, चुनाव विशेष समाचारहरू, राजा ल्याऊ देश बचाउको नारा लाग्दै विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि देशको नेतृत्वमा तपाईको मनमा बसेको व्यक्ति को रहेको छ त? सुझाव सल्लाह खुलस्त रूपमा तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। केपी ओली विरुद्ध बोलेको कारण बालेन शाहमाथि उजुरी परेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको हो। निवेदक धर्मराज तिमिल सिन्हाले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। निवेदनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। निवेदनमा बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्या र आतंकवादी, देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने, वैधानिक राजनीतिक दलप्रति जनघृणा फैलाउने तथा मतदाताको मानसिकतामा भ्रमित पार्ने खतरा रहेको उल्लेख गरिएको छ। यसैगरी निवेदनमा महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावी प्रचारको लागि भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरेको देखिने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै सो कार्य पनि निर्वाचन आचार संहिता विपरीत भएको दावी गरिएको छ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न निर्वाचन आयोगसँग माग गरिएको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा प्रस्तावित भावी देशको नेतृत्वकर्ताका उम्मेद्वार बालेन शाह सोमबार बाँकेको नेपालगञ्ज पुगेका छन्। नेपालगञ्ज विमानस्थलमा पुग्दा बालेनलाई स्वागत गर्नेहरूको ठुलै भिड लागेको छ। समर्थकको बाक्लो भिड लागेपछि व्यवस्थापन गर्न सुरक्षाकर्मी र स्वयंसेवकहरूलाई हम्मे हम्मे नै परेको छ। हालै पूर्वी नेपालको भ्रमण गरेका बालेन अब पश्चिम नेपालको भ्रमणमा पुगेका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका बालेन रासोपाका प्रस्तावित देशको नेतृत्वकर्ताका उम्मेद्वार पनि हुन्। झापा 5मा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका बालेनको क्रेज पूर्वी नेपालमा जस्तै पश्चिम नेपालमा पनि देखिएको छ। एयरपोर्टबाट कारमा निस्किएका बालेनसँग सेल्फी खिच्ने र उनलाई हेर्न छतछतमा स्थानीयहरू देखिएका छन्। विमानस्थलमा बालेनको स्वागतको लागि केन्द्रीय सदस्य खगेन्द्र सुनार पनि पुगेका थिए। सुदूरपश्चिमबाट बालेन निकट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बनेका छन्। सुदूरमा केही दिन बिताएर बालेन काठमाडौँ फिर्ता हुनेछन्। उनले काठमाडौँ ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियानमा सहभागी हुने समेत कार्यक्रम रहेको छ।
सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहका समर्थकहरू बाँकेको नेपालगञ्ज स्थित राजा विमानस्थल सँगैको सडकमा गाडीबाटै खसेका छन्। बालेन नेपालगञ्ज जाने भएसँगै उनका समर्थकहरू विमानस्थल पुगेका थिए। समर्थकको गाडीमा चढेका केही व्यक्ति धेरै भिड भएपछि गाडीको पछाडिको ढालाबाट खसेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जीसीले बताए। 4-5 जना समर्थकहरू गाडीबाट खसेका हुन्। विमानस्थल भित्रैको सडक भएकाले गाडी स्पिडमा नभएको हुँदा सामान्य घाइते भएको जानकारी प्राप्त भएको छ। झापामा उम्मेदवारी दिएर पूर्वी पहाडी जिल्ला पुगेर बालेन काठमाडौँ फर्किएका थिए। त्यसपछि उनी सोमबार पश्चिम लागेका हुन्। यता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी संशोधन विरुद्धको मुद्दामा थप प्रमाण झिकाउन आदेश दिएको छ। यो सँगै लामिछानेलाई चुनावमा धक्का पुग्ने देखिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त आदेश दिएको हो। आदेशमा भनिएको छ, यसमा महान्यायाधिवक्ता समेतले बहसको क्रममा अभियोग पत्र दायर भइसकेपछि थप प्रमाण फेला परेकाले अभियोग पत्रमा संशोधन गर्ने निर्णय गरिएको भन्ने जिकिर लिएकाले उक्त अभियोग पत्रमा संशोधन सम्बन्धमा फेला परेका थप सङ्कलन प्रमाण कागजात महान्यायाधिवक्ताको कार्यालयबाट झिकाई आएपछि नियमअनुसार अन्तरिम आदेश छलफलको लागि पेश गर्नको लागि माग गरिएको छ। यसअघि 6 माघमा न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा महान्यायाधिवक्ता कार्यालयले संशोधन गरेको गत 30 पुसको निर्णयको सकल प्रति झिकाउने आदेश गरेको थियो। सभापति लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। महान्यायाधिवक्ता कार्यालयले लामिछानेसँगै सहकारी ठगी प्रकरणमा दायर भएका अन्य प्रतिवादीको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा संशोधन गरेर फिर्ता लिएको थियो। उक्त निर्णय विरुद्ध नेपाल बार एसोसिएसन, विभिन्न मानव अधिकारवादी सङ्घ संस्था र नागरिक समाजले विरोध गर्दै आएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा पुगेका छन्। थापा सोमबार काठमाडौँबाट सिमरा विमानस्थल हुँदै सर्लाही पुगेका हुन्। पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार समेत घोषणा गरिसकेका थापालाई पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाही रौतहट सीमामा पर्ने बागमती कर्मैयामा नेता कार्यकर्ताले भव्य स्वागत गरेका हुन्। स्वागतपछि थापा मूर्तिया स्थित मुक्तेश्वर मन्दिर दर्शन गरेर निर्वाचन क्षेत्र नम्बर 4 मा प्रस्थान गरेका हुन्। पार्टी सभापतिमा निर्वाचित भएपछि पहिलो पटक मधेस झरेका थापालाई मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, स्वास्थ्य मन्त्री जङ्गीलाल राई, नेपाली काङ्ग्रेस मधेस प्रदेशका उपसभापति वीरेन्द्र प्रसाद सिंह, जिल्ला सभापति डाक्टर सरोज कुमार लगायतका हजारौंको संख्यामा नेता कार्यकर्ताले भव्य स्वागत गरेका हुन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि सर्लाही जानु अघि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले भिडियो सन्देश मार्फत काठमाडौँ 4 का मतदातालाई धन्यवाद दिएका छन्। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि थापाले सर्लाही 4बाट उम्मेदवारी दिएका छन्। यसअघि उनी काठमाडौँ 4बाट प्रतिस्पर्धा गर्दै आएका थिए। वारेस मार्फत उम्मेदवारी दर्ता गराएका थापा सोमबार सर्लाही पुगेका हुन्। सर्लाही जानु अघि उनले काठमाडौँ छोडेर मधेस झर्नुको कारण सुनाएका छन्। म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। पछिल्लो 3 निर्वाचनमा काठमाडौँ 4बाट निर्वाचित भएका थापाले भनेका छन्, मैले परिवारको जस्तो माया पाएँ यो क्षेत्रमा। काङ्ग्रेसका नेता तथा कार्यकर्ताले पनि काठमाडौँ नछोड्न सल्लाह दिएको उनले खुलाएका छन्। तथापि देश जोड्नको लागि मधेस झर्ने निर्णय गरेको थापाले उल्लेख गरेका छन्। मधेससँगको सम्बन्ध प्रगाढ बनाउनु पर्ने भन्ने मेरो तीव्र इच्छा भयो र आवश्यक पनि रहेको थियो। थापाले भनेका छन्, पहाडबाट झरेको मेरो परिवार काठमाडौँमा हुर्केको म सिङ्गो देशको हुनैपर्छ। त्यसको लागि मैले एकपटक मधेसको माटो ढोग्नुपर्छ, टेक्नुपर्छ, आशीर्वाद लिनुपर्छ, त्योसँग जोडिनुपर्छ, त्यहीँभित्र लडीबुडी गर्नुपर्छ भन्ने सोच राखेर मैले यो निर्णय गरेको हुँ, थापाको भनाइ रहेको छ।
सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको छ। उनी विरुद्ध धरान नगर बाल सञ्जालले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उजुरी हालेको छ। उजुरीमा बालबालिका ऐन 2075 को परिच्छेद 2 दफा 7 को उपदफा 970 अनुसार बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक उद्देश्यका निम्ति प्रयोग गर्न नपाइने व्यवस्था रहेको तर उम्मेद्वार त्यस विरुद्ध गएको उल्लेख रहेको छ। सञ्जालले साम्पाङलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई यसबारे छलफल गर्न र आचार संहिता उल्लङ्घन गर्दा हुने कारबाही गर्न पनि माग गरेको छ। निर्वाचन अधिकृत दिव्यराज घिमिरेले प्रमुख निर्वाचन अधिकृतको नेतृत्वमा उजुरी अध्ययन समिति बनेको र उक्त समितिले अध्ययन गरी कारबाहीको प्रक्रिया अघि बढाउने बताए। ऐनमा बालबालिकाको प्रयोग गरेको प्रमाणित भए 1 लाख रुपियाँसम्मको जरिमाना र उम्मेदवारी दर्ता नै खारेज हुन सक्ने उल्लेख रहेको छ। फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देश विकास हुन नसक्ने बताएका छन्। तनहुँको आबु खैरेनीमा स्थानीयसँग भेटघाट गरेका अध्यक्ष साम्पाङले गफले मात्रै मुलुक नबन्ने बताउँदै त्यसको लागि श्रम अनिवार्य रहेको बताए। गफ भन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्रै रहेको दावी गरेका साम्पाङले सबै जनता उत्पादनशील काममा जोडिनु पर्ने उल्लेख गरेका छन्। काम नगरेर देश नबनेको हो, काम गर्ने मानिसलाई अपमान गर्ने चलन रहेको छ। अध्यक्ष साम्पाङले राजनीतिक दलहरू विकासको नाममा भाषण र आश्वासनमै सीमित भएको आरोप लगाउँदै आफ्नो पार्टीले श्रमलाई व्यवहारमै उतारेको दावी गरेका छन्। उनले देशका सबै नागरिकलाई उत्पादनशील काममा जोड्न नसक्दासम्म बेरोजगारी, गरिबी र परनिर्भरताको समस्या समाधान नहुने बताए। अध्यक्ष साम्पाङले विदेशी सहयोग र अनुदानले मात्र देश नबन्ने स्पष्ट पार्दै आफ्नै श्रम र स्रोतको सदुपयोग मार्फत विकास गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी अभियन्ता सुदन गुरुङले केपी शर्मा ओलीलाई जेनजी आन्दोलनमा पहिला गोली चलेको र त्यसपछि मात्रै सिंहदरबार जलेको जवाफ दिएका छन्। भावी प्रधानमन्त्रीहरूको सार्वजनिक बहस कार्यक्रम गर्न अनुरोध गरेका ओलीले आफू बहस गर्न तयार रहेको तर सिंहदरबार जलाउनेहरू पनि बहस गर्न तयार हुनुपर्ने बताएका थिए। ओलीले घुमाउरो तवरले रासोपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै सिंहदरबार जलाउने भनेका थिए। त्यसको जवाब स्वरूप सुदनले पहिला गोली चलेको र त्यसपछि मात्रै सिंहदरबार जलेको जवाब फर्काएका हुन्। सुदनले र्याप गायक लाउरेको भनाई उद्धृत गर्दै बच्चाहरू सुरुमा ढलेको हो, त्यसपछि मात्र संरचना बलेको हो समेत भनेका छन्। उनले भदौ 23 र 24 को घटनालाई आधार बनाएर ओलीलाई जवाफ दिएका हुन्। ओलीले जेनजी आन्दोलन विध्वंसको आन्दोलन भएको बताउँदै आएका छन् भने सुदन बालेनहरूले जेनजी आन्दोलनमा सरकारले बालबच्चाको हत्या गरेको भन्दै प्रतिवाद गर्दै आएका छन्। सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा परेको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र शान्ति सिंह थापाको संयुक्त इजलासको क्रम संख्या 6 मा रहेको पेशी हेर्न नभ्याइने सूचीमा परेको हो। सो इजलासमा 3वटा मुद्दामा सुनवाईले लामो समय लागेपछि 6 देखि तलका सबै मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको हो। सर्वोच्च अदालतले यसअघि सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौताको सकल फाइल झिकाउन आदेश जारी गरेको थियो। गत पुस 30 गते सर्वोच्च अदालतका न्यायाधीश द्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यसअघिको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालय मार्फत सम्झौताको सकल फाइल झिकाउन आदेश दिएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधिबीच मक्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै अन्तिम फैसला आउँदासम्मको लागि यस्ता कार्य नगर्न सरकारलाई रोक लगाउन अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएका थिए।
नेपाली काङ्ग्रेसको सभापतिबाट अपदस्थ भएका शेरबहादुर देउवाले हठात पार्टी कब्जा भए पनि यो अवस्था सधैँ नरहने भन्दै कार्यकर्तालाई धैर्य गर्न आग्रह गरेका छन्। पत्नी डाक्टर आर्जु राणाको 63औं जन्मदिनको अवसरमा महाराजगञ्ज स्थित निवासमा पुगेका सीमित नेता कार्यकर्तासँग देउवाले अहिलेको कठिन समय बितेर जाने बताएका छन्। देउवा आफै अन्तिम पटक डडेलधुराबाट चुनाव लड्न चाहन्थे। पत्नी आर्जु पनि कैलाली 5बाट उम्मेद्वार बन्ने तयारीमा रहेकी थिइन्, तर सभापति थापाले दुवैजनालाई टिकट नदिएपछि उनीहरू अहिले चुनावबाट अलग भएर आराम गरिरहेका छन्। देउवा पार्टी फुटाउन हुँदैन भनेर सबै घटनाक्रम चुपचाप सहेर बसेको उनलाई भेटेका नेताहरूको भनाइरहेको छ। जन्मदिनको अवसरमा सीमित नेता कार्यकर्ता शुभकामना दिन देउवा निवास पुगेका थिए। विशेष महाधिवेशनबाट गगन थापा सभापति भए पनि चाँडै नियमित महाधिवेशन गराउनु पर्ने भएकाले सबै हिसाब किताब त्यही बेला लिने सोचमा देउवा पक्षको रहेको छ। पार्टीका धेरैजसो सिनियर नेतालाई बाहिर राखेर काङ्ग्रेस चलाउनै नसक्ने उनीहरूको दाबी रहेको छ। केही नेताले टिकटको लागि आत्मसमर्पण गरेको आरोप लागे पनि देउवाले नै जसले टिकट पाउँछौ चुनाव लड्न जाऊ भन्दै अनुमति दिएको समेत खुलेको छ। डाक्टर प्रकाश शरण महत, किशोर सिंह राठौर, विजय गच्छेदार, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, महेन्द्र यादव, सुशीला थिङ, शङ्कर भण्डारी, नयन सिंह महर, एनपी साउथ जस्ता देउवा निकट नेता टिकट लिएर चुनावी मैदानमा गएकाले पनि फागुन 21 अघि काङ्ग्रेसमा कुनै घटनाक्रम नहुने बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आफूले विगतमा गरेको नकारात्मक टिप्पणी गलत थियो भन्ने अनुभूति भइरहेको बताएका छन्। नेता थापाले राजसंस्थाप्रतिको आफ्नो आस्था र विश्वास सधैँ अटल र अविचलित रहेको बताए। करिब 3-4 वर्ष अगाडि विभिन्न कारणले गर्दाखेरि राजाप्रति मैले नकारात्मक टिप्पणीहरू गरेँ, त्यो आफैमा ठिक थिएन भन्ने मलाई लागिसकेको छ। राजसंस्थाप्रतिको मेरो आस्था र विश्वास सधैँ अटल र अविचलित रहेको छ। नेता थापाले भने आफूहरू बीचमा केही भरमहरू भए पनि ज्ञानेन्द्रसँगको भेटपछि अहिले भरमहरू सबै सकिएको बताए। साथै अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर पूर्व राजा ज्ञानेन्द्रलाई भनेको पनि सुनाए। पूर्व राजाबाट पनि त्यही अनुसारको विश्वास र भरोसा आफूले पाएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र र आफ्नो बीचमा अहिले कुनै पनि भरम, तिक्तता र अविश्वास नरहेको कमल थापाको दाबी रहेको छ। तत्कालीन नेकपा माओवादी केन्द्र काठमाडौँ महानगर कमिटिका अध्यक्ष राजेश लामा नेकपा एमाले प्रवेश गरेका छन्। सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामालाई पार्टीको झण्डा, नेपालको झण्डा र खादा ओढाएर पार्टी प्रवेश गराएका हुन्। कमिटिका अध्यक्ष लामासँगै जिल्ला कमिटिका सदस्य विष्णु जोशी पनि पार्टी प्रवेश गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले सिन्धुली 2 मा बाघी उम्मेद्वारलाई समर्थन गरेपछि नेता हरिबोल गजुरेलमाथि गरिएको कारबाहीप्रति नेता झलनाथ खनालले आपत्ति जनाएका छन्। केन्द्रीय सचिवालय र स्थायी कमिटी नबनेकाले संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालको हुकुमी शैलीबाट पार्टी चलेको भन्दै असन्तुष्टि जनाएका हुन्। पार्टी कमिटीहरू बनेका छैनन्, संयोजक र सहसंयोजकको हुकुमी आदेशबाट पार्टी चलेको छ। सामूहिक निर्णयबाट पार्टी चल्नु पर्नेमा दुईजना दाहाल नेपालले जे मन लाग्यो त्यही गरिरहेका छन्। नेकपाले सिन्धुली 2बाट लेखनाथ दाहाल विरुद्ध महेश्वर दाहालले उम्मेदवारी दिएपछि गजुरेल सहित महेश्वरलाई कारबाही गरेको थियो। खनालले पार्टीका वरिष्ठ नेतामाथि कारबाही गर्दा पार्टीभित्र कुनै छलफल नै नगरेको उल्लेख गर्दै यसलाई विधि विपरीतको कार्य भएको बताए। हरिबोल गजुरेलमाथिको कारबाही गम्भीर विषय भएकाले पार्टीभित्र छलफल गर्नुपर्ने खनालको भनाइ रहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा जाजरकोटबाट उम्मेद्वार बनेका शक्ति बस्नेतलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगका अनुसार उजुरी प्राप्त भएपछि छानबिनको क्रममा बाजागाजा बजाउँदै आचार संहिता विपरीत गतिविधि गरेको देखिएको भन्दै आयोगले बस्नेतसँग स्पष्टीकरण सोधेको छ। बाजागाजा बजाइरहेको देखिने समूहका सदस्यहरूलाई 500 रुपियाँ रुपियाँका नोटहरू प्रदान गर्दै गरेको देखिएकाले स्पष्टीकरण बुझाउन आयोगले भनेको छ। आयोगले जारी गरेको पत्रमा निर्वाचन आचार संहिता विपरीतको कार्य गरेको देखिएकाले किन निर्वाचन कानुन बमोजिम कारबाही नगर्ने भन्ने सम्बन्धमा स्पष्टीकरण पेश गर्न आग्रह गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 37 दिन बाँकी रहेको छ। उम्मेदवारी दर्तासँगै राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा जुटिसकेका छन्। निर्वाचन आयोग पनि 21 फागुनमा हुने निर्वाचनको लागि आवश्यक तयारीमा जुटिरहेको छ। आयोगले निर्वाचनको समयमा कुनै समस्या आए तत्काल समाधान गर्न सकिने गरी आइतबार संयुक्त निर्वाचन सञ्चालन केन्द्र समेत सञ्चालनमा ल्याएको छ। आयोगले निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू धमाधम छापिरहेको छ। छापिएका मतदाता नामावली लगायतका सामग्रीहरू मिलाउने, पोका पार्ने र पोका पारेका सामग्रीहरूलाई विभिन्न जिल्लाहरूमा पठाउने क्रम जारी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै पनि दलसँग चुनावी तालमेलबारे अहिले नसोचिएको बताएका छन्। झापामा पत्रकारहरूसँगको कुराकानीमा उनले सबै क्षेत्रमा राप्रपाले उम्मेदवारी दिएको र चुनावी प्रचार प्रसारको काम भइरहेको बताए। हामीले 165 क्षेत्रमै आफ्नो उम्मेद्वार उठाएका छौँ। झापामा त एमालेको उम्मेद्वार भोट मागेर हिँडिरहनु भएको छ, हाम्रो उम्मेद्वार पनि भोट मागेर हिँडिरहनु भएको छ। तालमेलको कुनै सम्भावना छैन। एमाले वा अरू कुनै दलसँग चुनावी तालमेलबारे अहिले नसोचेको उनले बताए। विगतका निर्वाचनमा झापासहित केही जिल्लामा एमाले र राप्रपा बीच चुनावी तालमेल बनेको थियो। आम जनता पार्टी आजपाका सह अध्यक्ष तिलक थापा मगरले सहकारी ठगलाई भोट नभएर जेल पठाउनु पर्ने टिप्पणी गरेका छन्। जेनजी हत्यारा, लुटेरा, भ्रष्टाचारी र सहकारी तथा लघुवित्त ठगहरू पनि उम्मेद्वार भएर मतदातासँग मत माग्न आइरहेको बताएका उनले त्यस्तालाई बहिष्कार गर्नुपर्ने बताएका हुन्। आजपा गण्डकी प्रदेश निर्वाचन परिचालन कमिटिको पोखरामा सोमबार बसेको बैठकलाई सम्बोधन गरेका थापा मगरले जेनजी हत्यारा, हाइज्याकर, भ्रष्टाचारी, ठग, लुटेराहरू अहिले विभिन्न भेषमा जनता बीचमा आएर विभिन्न लोभ लालच देखाउँदै मत मागिरहेकाले त्यस्तालाई बहिष्कार गर्दै आजपाका असली उम्मेद्वारहरूलाई विजयी गराउन मोबाइल छापमा मतदान गर्न आग्रह गरेका छन्। अहिले जेनजी हत्यारा, भ्रष्टाचारी, लुटेरादेखि सहकारी ठगहरू विभिन्न भेषमा जनताको बीचमा पुगिरहेका छन्। उनीहरूले विभिन्न लोभ लालच पनि देखाइरहेका छन्। उनले जेनजी हत्यारा केपी ओली, रमेश लेखक सहित जेनजी आन्दोलनका हाइज्याकर बालेन शाह तथा सहकारी ठगहरू रवि लामिछानेहरूलाई निर्वाचनबाटै बहिष्कार गर्नुपर्ने बताएका उनले जेनजी हत्यारा तथा हाइज्याकरका साथै ठगहरू अहिले पनि मुलुक लुट्ने गम्भीर खेलमा लागेको टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसहित उनका परिवारले जानकी मन्दिरसहित विभिन्न मठ मन्दिरमा पुगेर पूजापाठ गरेका छन्। सोमबार जानकी मन्दिर पुगेका पूर्व राज परिवारलाई समर्थकले स्वागत गरेका हुन्। हिन्दूवादी सङ्घ सङ्गठन र राप्रपाका कार्यकर्ताहरूले हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ भन्दै नाराबाजी गरेका हुन्। पूर्व राजा शाह जानकी मन्दिरबाट करिब आधा किलोमिटर पैदलै राम मन्दिर पुगेका हुन्। उनले राम मन्दिरमा पूजापाठ गरे। साथै उनले राम मन्दिरमै रहेका कालदेवी मन्दिरमा पनि पूजापाठ गरेका हुन्। यहाँ पूर्व राजा शाहलाई स्थानीय क्लबका युवाहरूले भव्य स्वागत गरेका हुन्। पूर्व राजा शाह आफ्ना परिवारसहित आइतबार साँझै जनकपुर पुगेका थिए। दाङको राजपुर गाउँपालिका वडा नम्बर 4 का तत्कालीन वडा अध्यक्ष रामेश्वर यादव भन्ने रामेश्वर अहिर, स्थानीय पञ्जिका अधिकारी वडा सचिव राजेश कुमार कहार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। वडा अध्यक्ष अहिर, स्थानीय पञ्जिका अधिकारी कहार, इलाका प्रशासन कार्यालय लमैदाङका तत्कालीन कार्यालय प्रमुख शाखा अधिकृत प्रेमबहादुर खवास, राजपुर गाउँपालिका वडा नम्बर 4 की तत्कालीन कार्यालय सहायक मिना चौधरी, आलम जोल्हा र आयेसा जोल्हा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ।
कैलालीको धनगढीमा सामान्य घरयासी विवादले उग्र रूप लिँदा एक महिलाको ज्यान गएको छ। आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा प्रहरीले धनगढी उपमहानगरपालिका 8 घर भई हाल वडा नम्बर 13 राजपुरमा डेरा गरी बस्ने सतिङ दाहाललाई पक्राउ गरेको छ। प्रहरीका अनुसार 30 वर्षीय हिरा दाहाल र उनका श्रीमान सतिङ बीच घरयासी विषयलाई लिएर भनाभन भएको थियो। विवाद बढ्दै गएपछि सतिङले श्रीमतीमाथि निर्घात कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएकी हिरालाई तत्काल उपचारको लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको भए पनि उपचारकै क्रममा उनको मृत्यु भएको हो। श्रीमतीको मृत्यु भएको खबर प्राप्त हुन साथै जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको विशेष टोलीले सक्रियता देखाएको थियो। प्रहरीले अस्पताल परिसर नजिकैबाट उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दाहालमाथि ज्यान मुद्दामा थप कानुनी प्रक्रिया अगाडि बढाइएको र घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। ढकारी गाउँपालिका 8 घोडासैनका 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको निर्मम हत्या भएको एक वर्ष बितेको छ, तर न्याय पाउन सकेका छैनन्। घटनामा संलग्न एक किशोर गत भदौ 24 गते जेनजी प्रदर्शनको क्रममा फरार भएपछि पीडित परिवारको पीडा झनै बढेको छ। जिल्ला प्रहरी अछामका अनुसार अभियुक्त दुवै किशोर 18 वर्ष मुनिका भएकाले उनीहरूलाई बाल न्याय ऐन अनुसार सुधार गृह डोटीमा राखिएको थियो। तर भदौ 24 गते डोटी स्थित बाल सुधार गृहबाट एक किशोर फरार भएका छन्। गत वर्ष घटनापछि अछाम प्रहरीले प्रेम सम्बन्ध, यौन प्रस्ताव अस्वीकार र घटना लुकाउन नमानेकै कारण हत्या भएको प्रारम्भिक अनुसन्धान निष्कर्ष सार्वजनिक गरेको थियो। प्रहरीका अनुसार घटनामा संलग्न दुई किशोरलाई नियन्त्रणमा लिई जिल्ला अदालत अछामबाट म्याद थप गर्दै अनुसन्धान अघि बढाइएको थियो। घटनामा अन्य व्यक्तिको संलग्नता भए नभएको प्राविधिक र पोस्टमार्टम रिपोर्टको निष्कर्षबारे अन्य जिज्ञासाको जवाब खुल्न अझै बाँकी नै रहेको छ। अब अन्तिममा मौसम सम्बन्धी जानकारी। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनको मौसम विवरण सार्वजनिक गर्दै मध्य सातादेखि देशभरको मौसम प्रतिकूल हुने जनाएको छ। सोमबार मौसम सामान्यतया सफा रहे पनि आज मंगलबार र भोलि बुधबार पश्चिमी वायुको प्रभावको कारण देशका अधिकांश स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार सोमबार दिउँसो तराईका केही स्थानमा मध्याह्नसम्म हुस्सु र कुहिरो लागेको थियो। देशका हिमाली भूभागमा आंशिक बादल लागे पनि बाँकी भूभाग भने सफा नै रहेको थियो। आज मंगलबार दिउँसोबाट मौसममा पश्चिमी वायुको प्रभाव देखिनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा बादल लाग्ने र थोरै स्थानमा हल्का हिमपात वा वर्षा हुनेछ। कर्णाली र सुदूरपश्चिमका बाँकी भूभागमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। आज मंगलबार राति मौसम थप खराब हुनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली भूभागमा बादल लाग्नेछ। यी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा मध्यम हिमपात वा वर्षा हुनेछ भने पहाडी भूभागमा मध्यम वर्षाको सम्भावना रहेको छ। भोलि बुधबार रातिबाट भने मौसममा क्रमिक सुधार आउने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।